नमस्ते सबैजनालाई, मेरो नाम विश्वास भट्टराई, म स्पेसल एकाडेमीको डिरेक्टर। म यो भिडियो चाहिँ आज 66 बेसिक अफिसर क्याडेट जतिजनाले पनि लोकसेवा एक्जाम दिनुभयो है, अब उहाँहरूको लागि रिजल्ट कहिले आउँछ कहिले आउँछ भन्ने भइरहेको छ होइन। अब 3 महिना हाराहारी हुन थालिसक्यो, अनि रिजल्ट अहिलेसम्म आएको छैन। अब मार्केटमा जहाँसम्म हल्ला के के थियो होला भन्दा अब 1 महिना 1.5 महिना 2 महिना अगाडिबाट नै रिजल्ट अब आउँदैछ है। यो शुक्रबार फिक्स हो है होइन, 14 गते आउँदैछ है होइन। यो बिहिबार चाहिँ आउने भयो। मलाई चाहिँ यहाँको यो मान्छेले भन्नुभएको थियो होइन, लोकसेवाको मान्छेले भन्नुभएको थियो, मलाई हेडक्वार्टरबाट यो मान्छेले भन्नुभएको थियो भन्दा विभिन्न सोर्सहरूको थ्रुबाट रिजल्टको बारेमा विभिन्न होइन आकलनहरू भइरहेका हुन्छन् र अहिलेसम्म आएको छैन होइन। सो यो रिजल्ट कहिले आउँछ भन्ने हिसाबले मैले यो भिडियो बनाउँदैछु है। ल अब 66 बेसिक अफिसर क्याडेट लोकसेवाको जुन एक्जाम दिनुभएको छ यसको रिजल्ट चाहिँ यही हप्तामा शुक्रबार साँझ 6 बजे आउनेछ है त। अब यसरी चाहिँ मैले पनि अब गफलाउनु मिल्थ्यो होइन, तर त्यो गर्नु भएन, ठिक छ। कहिले आउँछ यति बेला त्यो बेला भन्ने ठ्याक्कै कसैलाई फिक्स हुँदैन, जब आउँछ ठ्याक्कै आइहाल्छ होइन, यताउता आएको हो भन्नु पर्दैन, हल्ला हुने हिसाबले नै आउँछ रिजल्ट आइसके पछाडि। अब लगभग लगभग टाइम चाहिँ भएको हो है, विथिन अ विक आउला कि भन्ने अलिअलि आकलन, किनभने लास्ट टाइम पनि 90+ डेजमा आएको थियो, अहिले पनि लगभग 3 महिना भयो। सो रिजल्ट अब आउने बेला भएको हो, योभन्दा थोरै ढिलो गऱ्यो भने पनि आत्तिनु चाहिँ भएन होइन, ठिक छ। या चाहिँ भोलि रिजल्ट आइदिए पनि इभन मैले यो भिडियो अपलोड गर्नुभन्दा पहिला नै रिजल्ट आउनु पनि सक्छ है, कसैले प्रेडिक्ट गर्नु सक्दैन, त्यो चाहिँ जब आउँछ झ्याप्प आउँछ है, यति बजे यो बजे त्यो बजे भन्ने हुँदैन। अब हजुरले के गर्नु पऱ्यो त, रिजल्ट 2 हप्ता ढिलो आए पनि त्यही नै हो, एक हप्ता पहिला आए पनि त्यही नै हो, ठिक छ। सबैजना अब पास भएको पास नै छ, फेल भएको फेल नै छ। अब अहिलेको समयमा चाहिँ मेन चाहिँ के ख्याल गर्नुहोस् भन्दा चाहिँ जसको दिमागमा अब जो चाहिँ 100% स्योर थियो ती सबैले चाहिँ प्र्याक्टिस गरिसकेका छन् होइन। अब कतिवटा इन्टरभ्यू फेस गरे होलान्, लेक्चरहरू दिने गर्ने, अब त्यो पहिला डर हुन्थ्यो भने अब 2-3 महिनादेखि प्र्याक्टिस गरिरहेका विशेष सेसनहरू कता कता चलिरहेको हुन्छ होइन। टिओ आइओ जिटिओहरू प्र्याक्टिस गर्दै गर्दाखेरि धेरै कुराहरूको धेरै आइडिया भइसकेको हुन्छ। अधिकांश विद्यार्थी जो चाहिँ 100% स्योर छ तिनीहरू विभिन्न क्लास लिएर तिनीहरू चाहिँ अब लगभग लगभग कन्फिडेन्ट लेभलमा पुगिसकेका छन् होइन। आफूले मजाले मासको अगाडि बोल्न सक्ने, टिओ भने यो, आइओ भने यो भन्ने चाहिँ बारेमा सही जानिसकेका छन्। तर धेरै विद्यार्थीहरू रिजल्ट आएपछि चाहिँ म तयारी गर्छु भन्ने खाले सोचमा बसेका हुन्छ है। तर रिजल्ट आएपछि कस्तो हुन्छ भन्दा अब if in case suppose आज मैले यो भिडियो बनाउँदै गर्दा ट्युसडे वेडनेसडे कुन दिएछ है, मानौँ फ्राइडे रिजल्ट आइदियो भने हजुरको मोस्ट प्रोभाब्ली ट्युसडे या वेडनेसडे है, नेक्स्ट ट्युसडे वेडनेसडे हुन्छ, त्यसमा चाहिँ हजुरको सम्पर्क मिति रहन्छ होइन। अनि त्यसको जुन त्यस लगत्तै आउने जुन सन्डे छ होइन, त्यसमा चाहिँ हाई चान्स हुन्छ बिसी पहिलो हप्ता आउने है। सपोज मान्नुहोस् अब हजुर चाहिँ लगभग लगभग 100% सेयर हुनुहुन्थेन, तर के भइदियो रिजल्टमा नाम आइदियो, यता तयारी पनि गर्नु भएको थिएन, किनभने अब रिजल्ट आएपछि बल्ल तयारी गर्छु भन्ने हिसाबले बस्नु भएको थियो है। अब यतापट्टि ठ्याक्कै नाम आइदियो, अब आइडिया केही छैन, पहिलो हप्तामै पऱ्यो मानौँ, त्यसपछि अब गाउँतिर छ कोही, काठमाडौँ आउनु पऱ्यो, अलिअलि आइडिया लिन खोज्नु पऱ्यो होइन, यो के हो त्यो के हो, त्यत्तिकै जान सक्छ है। अब त्यो लिखित पास गऱ्यो भनेर चाहिँ अब त्यहाँ तिमीलाई चाहिँ कसैले प्रमाणपत्र दिँदैन होइन, यहाँसम्म आएर फर्किने त होइन, हामी आएको यहाँबाट पास हुनु। सो जतिजनाको पनि दिमागमा यदि 10% मात्रै पनि चान्स छ है म पास हुने जस्तो लागेको छ भने पनि अब चाहिँ थोरै थोरै तयारी गर्नुहोस् है, बरु घरमै गर्नुहोस्, ठिक छ। बेसिक आइडिया चाहिँ लिनुहोस्, टिओ भनेको के हो, आइओ भनेको के हो, जिटिओ भनेको के हो है। अलिअलि आफू फिजिकल्ली फिट रहनुहोस्, स्टामिनाहरू अलिक म्याटर गर्छ, ह्यान्ड पावरहरू एकदम आवश्यक पर्छ जिटिओ फिल्डहरूमा होइन। अनि अब मासको अगाडि बोल्ने चाहिँ प्र्याक्टिस गर्नुपर्छ है। If in case कलेजमा साथीहरू छन् भने पनि केही कुराहरूमा जस्तो अब हालसालै विभिन्न जुन टपिकहरू छन् त्यसबारेमा चाहिँ अध्ययन गर्ने, तिनीहरूको अगाडि बोल्ने प्र्याक्टिस गर्ने है। मास 4-5 जना जसले जम्मा गरे हुन्छ, जम्मा गर्ने, बोल्ने, तिनीहरूलाई बुझाउनु खोज्ने। फर इक्जाम्पल पाकिस्तान को इन्डियाको जुन अलिक क्राइसिस छ त्यसको बारेमा भन्ने, सगरमाथा संवाद छ त्यसको बारेमा बोल्ने होइन, इजरायल हमास यी दुईवटा बिचको चाहिँ कन्फ्लिक्ट, युक्रेन रसियाको बारेमा, यिनीहरूको बारेमा चाहिँ स्टडी गर्ने, अगाडि गएर एक्सप्रेस गर्ने। पढेर मात्र त्यो त लोकसेवा मात्रै काम गर्ने हो है, किनभने एक्सप्रेस गर्न थाल्दै गर्दाखेरि चाहिँ त्यहाँ विभिन्न कुराहरू हुन्छन्, त्यो जब तिमीले फेस गर्छौ अनि मात्रै थाहा हुन्छ है। म त्यहाँ गएर यस्तो गर्छु त्यो गर्छु भनेर जस्ट दिमागमा मात्र राखियो भने त्यसले काम गर्दैन है। सो मेक स्योर जानुहोस्, फेस गर्नुहोस्, फेस गरेपछि थाहा हुन्छ ओके मेरो स्ट्याटस यो रहेछ है, मैले यो कुरा चाहिँ पर्फर्म गर्नुपर्ने रहेछ भन्ने हुन्छ होइन। फियर भनेको तबसम्म मात्र लाग्छ जबसम्म हजुरले फेस गर्नु हुँदैन, फेस गरेपछि अलिअलि भयो भने डाउन भइहाल्छ होइन। त्यही भएर यस्ता यस्तै कुरामा चाहिँ अलिअलि अनि टिओको वाटहरू ट्याटहरू युट्युबमा धेरै पाउँछ होइन, युट्युबमा एसएससीमा चाहिँ के के हुँदो रहेछ सर हेर्ने है। अनि अलिअलि चाहिँ अहिलेबाट नै अब रेडी हुँदै गर्ने है। I don't think अब 2 हप्ता जति अन्तरालमा चाहिँ बिसीको पहिलो हप्ता सुरु हुन्छ जस्तो लाग्छ मलाई। यति नै गर्दै मैले भने अघि जस्तै गफ लाउनु पनि सक्छु, यो शुक्रबार 6 बजे भने जस्तै होइन मार्केटमा अब यति भन्दैसकेपछि जहाँसम्म त्यो विभिन्न स्रोतको थ्रुबाट लगभग लगभग जति पनि यो सर्कल छ क्याट दिँदै गर्ने एसपिरेन्टहरू है ती सबैसम्म पुगिहाल्छ अनि त्यहीसम्म वेट गर्दै बस्छन्। अब त्यो त्यतापट्टि नजाउँ हामी होइन। प्रोभाबिलिटी छ यो हप्ता आउन सक्ने, किनभने अब टेन्टेटिभ टाइम चाहिँ भएको हो 3 महिना हुँदै गर्दा, तर अब 4 महिनामै रिजल्ट आए पनि होइन त्यसमा चाहिँ अचम्म मान्नु पर्दैन है। तर के चाहिँ गर्नु पऱ्यो भन्दाखेरि अब रिजल्ट आउने ओर्ने काम त लोकसेवाको हो, हामीले साइज आइँदैन त्यसको होइन। ढिलो आएमा अब त्यो नहुने मान्छे पास हुने होइन, पास हुने मान्छे फेल हुने होइन। हामीले चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि ओके यति टाइम छ अब होइन, जति पनि टाइम छ ठिक छ, 1 हप्ता होला, 2 हप्ता होला, 3 हप्ता होला, त्यसमा चाहिँ म कुन लेभलमा छु पहिला थाहा पाउनुहोस्। आफ्नो परिचय भन्न आउँदैन कतिलाई चाहिँ होइन, इन्ट्रोडक्सन दिनुहोस् भन्दै गर्दाखेरि चाहिँ त्यो एउटा ऱ्यान्डम वेमा भनिरहेको हुन्छ। सुरुमै चाहिँ मेरो परिवार यताउता भनेको हुन्छ, त्यसको एउटा सिरियल वाइज जानुपर्ने हुन्छ ठिक छ। कन्फिडेन्ट धेरै कुरामा ल्याकिङ भइरहेको हुन्छ है। त्यही भएर अब अन्तिम किक हो है, यो किक चाहिँ अब यो स्टेपलाई चाहिँ फोडियो भने बोर्ड मेडिकलमा समस्या छैन भने अब हजुरको नामको अगाडि चाहिँ अफिसर क्याडेट लगाउनु मिल्छ है। त्यही हुँदाखेरि अब चाहिँ थोरै सिरियस हुनुहोस्, अरू कुराहरूलाई भन्दा यसलाई चाहिँ प्रायोरिटी दिनुहोस् है। काउन्टडाउन चाहिँ सुरु भएको छ है। अब हेरौँ को कसले चाहिँ यो लेभल पार गर्नेछ। बेस्ट विसेस सबैलाई। अरू फर्दर कुनै बिसीको बारेमा, आइओ टिओ जिटिओको बारेमा, केहीको बारेमा पनि if in case केही डाउट छ भने you can contact me है। मलाई वाट्सएपमा या डाइरेक्ट कन्ट्याक्ट गर्दा हुन्छ। म हजुरलाई डिटेलहरू चाहिँ म तल यो पोस्टको तलपट्टि चाहिँ हालिदिन्छु है त। अलिअलि तयारी गर्दै गर्नुहोस्। बेस्ट विसेस है रिजल्टको लागि पनि, त्यसपछिको फर्दर एक्जामहरूको लागि पनि। Bye, see you.